प्रमाणित गरेर तपाईँले देखाइदिइसकेपछि बहुत राम्रो।
गर्छौँ। एक दिन हजुर र म हजुरकै कोठामा एकछिन
हजुर होइन,
होइन, यहीँ रिपोर्टिङ क्लबमा होइन, यहीँ तपाईँहरू सल्लाह गर्नुहोस् कहिले आउने के गर्ने, हाम्रो टाइम मिलाएर हामी एक दिन अवश्य पनि आएर तपाईँहरू यति मात्रै होइन अरू पनि जति।
यहीँ रिपोर्ट क्लबमै हामी आउनुहोस् तपाईँहरू।
महाभारत 3 मिनेटमा नेपाली शब्दकोश 5 मिनेटमा पढेर सुनाउने दावी गरी पटक पटक विवादित बनेका बिजय शाहीले महिनौपछि युट्युबले आफूलाई फेक साबित गरिदिएको अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा दशैंको अवसरमा एक स्ट्याटस लेख्दै शाहीले नेपालमा जन्मेर आफूले ठुलो भुल गरेको सम्म भन्न भ्याएका छन्। दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा एउटा एक्सक्लुसिभ खबर लिएर तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। महाभारत 3 मिनेटमा नेपाली शब्दकोश 5 मिनेटमा पढेर सुनाउने दावी गरी पटक पटक विवादित बनेका बिजय शाहीले महिनौपछि युट्युबले आफूलाई फेक साबित गरिदिएको अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा दशैंको अवसरमा एक स्ट्याटस लेख्दै शाहीले नेपालमा जन्मेर आफूले ठुलो भुल गरेको सम्म भन्न भ्याएका छन्। दर्शकवृन्दहरू, बिजय शाहीको स्ट्याटस जस्ताको तस्तै तपाईँ माझमा प्रस्तुत गर्न गइरहेका छौँ। बिजय शाही लेख्छन्, नमस्कार, म बिजय शाही। मलाई विश्वास छ यो स्ट्याटस सही विचारले पढ्नुहुनेछ र मेरो मर्मलाई अवश्य बुझ्नुहुनेछ। यो स्ट्याटस लेख्नुको कारण यो हो कि मलाई नेपाली जनताले बुझ्न गाह्रो भएको कि मैले नेपाली जनतालाई बुझ्न गाह्रो भएको हो, प्रश्न चिन्ह यसमा रहेको छ। पहिलो नम्बरमा म प्रति लगाउनु भएको आरोप बिजय शाहीको टुनामुना हो, जादु मन्त्र हो। दोस्रो नम्बरमा म प्रति लगाउनु भएको आरोप बिजय शाहीको सेटिङ हो। तेस्रो नम्बरमा म प्रति लगाउनु भएको आरोप रिपोर्टर्स क्लबमा चिटिङ गर्यो, फेक हो र केही नेपाली जनता र युट्युबर पत्रकारहरूले मलाई गलत सोध्नुभयो। मैले आरोप लगाउन भन्दा एकपटक गहिरिएर सोध्न पर्ने थियो। अक्सफोर्ड डिक्सनरी 1870 पेजको छ, तर त्यहाँ व्हाइट पेपरमा 3-4 पेज छापेको थियो। हजुरहरू आफैले गहिरिएर सोध्नुहोस् त, के 1870 पेजको अक्सफोर्ड डिक्सनरी 3 देखि 4 पेजमा अट्छ र? र अर्को, मैले आफैले रोजेको पेजबाट लेखेको होइन नि, अरूले भनेको पेजबाट लेखेको थिएँ। मैले लेख्नु अघि मेरो फोनदेखि सबै चेक गरिएको थियो। चेक गर्ने क्रममा टेबलमा 2-4 पेजमा छापेको पेपर भेटियो र तुरुन्तै नयाँ पेपर ल्याएपछि मलाई उहाँहरूले भनेकै पेज लेखेर देखाए। तर विडम्बना, युट्युबमा धेरैले भिडियोमा डेमोलाई नराखी कट गरी नराम्रो बनाइहाल्नुभयो। बिजय शाही फेक भनेर नाना थरी लेख्नुभयो। सत्यलाई देखाउनु भएन, असत्य बनाएर भिडियो भाइरल गराउन तर्फ लाग्नुभयो। नेपालमा किन हुन दिँदैनन् राम्रो मान्छेहरूलाई, किन खुट्टा तान्ने, रिस मान्ने मात्र छन्। सायद म नेपालमा जन्मेको भएर होला मेरो पहिचान कसैले गर्न सकेन, न राज्य, न पत्रकार, न नेपाली जनता। अन्य देशमा हुन्थे भने मेरो पहिचान अवश्य गरिने थियो होला। म नेपालमा जन्मेर ठुलो भुल गरे जस्तो लाग्छ। अन्तिममा विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना। कोभिड-19 को यस विषम परिस्थितिमा यस वर्षको महान पर्व मनाउन गइरहेका छौँ। पहिलेको जस्तै सहज अवस्था नभए पनि हामी जो जो जहाँ जहाँ छौँ त्यसैलाई रमाइलो मानेर हामी सबैले चाडपर्व मनाउने नै छौँ। सजग र सुरक्षित साथ भौतिक दूरी कायम राख्दै, मनोबल उच्च बनाउँदै र उत्साहपूर्वक विजयादशमीको पावन अवसरमा हजुर र हजुरको सम्पूर्ण परिवारजनमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। दर्शकवृन्दहरू, बिजय शाहीले फेसबुकमा हालेको यो स्ट्याटसमा हामीले यो भिडियो सामग्री तयार गर्दासम्म 600 भन्दा बढी रियाक्सन थियो भने 101वटा कमेन्ट र 11 सेयर थिए। अहिले यो प्रतिक्रियाहरू लगायत सेयरको कुराहरू बढेको हुनसक्छ। धेरैजनाले फरक फरक किसिमको मिश्रित प्रतिक्रिया जनाउनु भएको छ। केही प्रतिक्रियाहरू तपाईँहरू माझमा मैले राख्न गइरहेको छु। रमा ओली लेख्नुहुन्छ, त्यसै देश भड्खालोमा परेको कहाँ हो र भाइ, उम्रिन लागेको बिरुवालाई हुर्काउने, फलाउने, फुलाउने, लाभ दिने गर्दैनन्, यहाँ बिरुवा नै उखेलेर फालिदिन्छन्। I don't worry भाइ, बडा दसैँको धेरै धेरै शुभकामना। यस्तै रामबहादुर बोगटी लेख्नुहुन्छ, अब बोल्ने युट्युबमा देखाउने भन्दा पनि सिक्न चाहनेलाई तपाईँको पढ्ने याद गर्ने विधि सिकाउन लाग्नुहोस् अनि सबैले पत्याउँछन्।
यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता प्रवीण शेर्पा लेख्नुहुन्छ, आफ्नो भटभट्याउने कलालाई नछोड्नु, दशैंको शुभकामना। धीरेन्द्र जङसाई लेख्नुहुन्छ, 3 करोड जनता भनेर फेरि नभन्नु, त राजा होइनस्, मेरो पारो तात्छ। अनि अर्को कुरा, दिमाग छ भने राष्ट्रिय आविष्कार केन्द्रमा गएर केही योगदान गर, नत्र रटन्तेको केही काम छैन, यो कुनै ट्यालेन्टको विधा अन्तर्गत पर्दैन, त्यो जाबो सुगाले त रट्छ, बी केयरफुल भन्नुभएको छ। यस्तै पन्नालाल लेख्नुहुन्छ सामाजिक सञ्जाल प्रयोगकर्ता, अहिले कक्षा 12 को विद्यार्थीहरूलाई तपाईँको फर्मुला धेरै आवश्यक छ। बिजय शाहीजी, यदि तपाईँ साँच्चीकै सत्य बाटोमा हिँड्नु भएको छ भने कसैले पनि रोक्न र विरोध गर्न सक्दैन। त्यसैले अहिलेको समयमा कृपया हजुरको फर्मुला सार्वजनिक गरिदिनुहोस्। यसमा तपाईँको मात्र होइन, सारा नेपालीको खुसी र भविष्य राम्रो हुनेछ। नत्र जबसम्म तपाईँ फर्मुला सार्वजनिक गर्नुहुन्न, तपाईँलाई सधैँ नै सबैले फेक नै भन्ने छन्। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता भूपेन्द्र प्रसाद जैसी लेख्नुहुन्छ, विजय बाबु 3-4 पेपरमा छापेको हुँ भनेर तिमी आफैले स्वीकार गरिसकेको छौ, उसो भए त्यो 3-4 पेपरमा छापेको के हो नि? ज्ञानेन्द्र कुँवर लेख्नुहुन्छ, उल्लु बनाउने काम हो तेरो। विकेश घिमिरे लेख्नुहुन्छ, फर्मुला पाए पो फेक होइन भनेर पत्याउनु। यस्तै सुनिल विसी लेख्नुहुन्छ, आजसम्म कहाँ हराएको भाइ, लौ दशैंको शुभकामना। सामाजिक सञ्जाल प्रयोगकर्ता सुमन पौडेल लेख्नुहुन्छ, I believe in you, even God had been though bad phases in life, you shall definitely shine one day. I feel your abilities are real. Don't listen much to people. Keep faith in yourself. You definitely shall win over the society one day. Cheers भन्नुभएको छ। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता स्काई यज्ञ लेख्नुहुन्छ, नमस्कार, म भाग्य नेउपाने, विजया दशमी उहाँले लेख्नुभएको छ। दर्शकवृन्दहरू, धेरै प्रतिक्रियाहरू आएका छन् बिजय शाहीको अफिसियल फेसबुक पेजमा, हेर्न सक्नुहुन्छ यहाँहरूले। र यो भिडियो सामग्री हामीले तपाईँहरूको लागि तयार गरेका छौँ। बिजय शाहीको बारेमा यहाँ धेरैजनाले चासो राख्नुभयो, जिज्ञासा राख्नुभयो, के होला कसो होला। हामीले त्यही अनुसारको भिडियो सामग्रीहरू सम्बन्धित विज्ञ सँग र बिजय शाही लगायत विभिन्न पत्रकार सम्मेलन लगायत केही व्यक्तिहरूसँग पनि अन्तर्वार्ता गरेका थियौँ। धेरैजनाले बिजय शाहीको विषयमा चासो राखिरहनु भएको हुँदा अहिलेसम्म आइपुग्दा यहाँहरूलाई के लाग्छ, बिजय शाहीलाई धेरै हेरिसक्नु भएको छ, यहाँहरूले कसरी लिनु भएको छ बिजय शाहीको जुन फेकको कुरा छ, विभिन्न उहाँले यही फेसबुक स्ट्याटसमा पनि उल्लेख गर्नुभएको छ, मलाई लागेको आरोप भनेर 3वटा आरोप देखाउनु भएको छ र म फेक होइन भनेर अझै सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले स्ट्याटसै मार्फत पनि फेरि पनि त्यो दाबी गरिरहनु भएको छ। कृपया आफ्नो अमूल्य प्रतिक्रिया जनाइदिनुहोला। यस्तै समसामयिक विषयवस्तुमा तपाईँहरू माझमा अपडेट ल्याउने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।